नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो वर्तमान समसामयिक राजनीतिक विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका युवा नेता विक्रम घिमिरे हुनुहुन्छ। स्वागत छ विक्रमजी यहाँलाई।
धन्यवाद।
विक्रमजी, पछिल्लो परिस्थिति, अब राष्ट्रपति नेतृत्वको सरकार छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ? हुन त तपाईँहरूको धर्म हो है, अब यति बेला चाहिँ सरकारले गरेको हरेक कामलाई चाहिँ गलत हो भन्नु।
धन्यवाद रोहनजी। खास वास्तवमा भन्ने हो भने हामीले यो सरकारको 100 दिनको काम लगभग हेऱ्यौँ। यो हेर्दाखेरि म चाहिँ एउटा के विश्लेषण गर्छु भने म व्यक्तिगत रूपमा फेरि सबै कुराको आफू प्रतिपक्षमा भइसके पछाडि अरूको विरोध गर्नै पर्छ भन्ने मान्यतालाई पनि बोक्दिनँ। राम्रो कामको समर्थन र नराम्रो कामको निरन्तर खबरदारी आम युवा पुस्ताको अहिलेको दायित्व हो भन्ने सम्झन्छु। म एउटा युवा भएको नाताले पनि मैले यति कुरा चाहिँ के भन्नुपर्छ भने राम्रो कुराको निम्ति त्यसलाई फेरि अगाडि बढ्नको निम्ति सरकारलाई प्रोत्साहन पनि गर्नुपर्छ। हामीले त्यो हाम्रै लागि भएको हो र काहीँ कतै गलत हुन्छ भने त्यसको हामीले निरन्तर खबरदारी गर्नुपर्छ भन्ने मान्यता राख्दछु। त्यो हिसाबले 100 दिनलाई सरसर्ती हेर्ने हो भने हामीले यो सरकारको उदयदेखि अलिकति पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ। यसको काम गराई र यसको लामो भविष्य कति जान्छ भन्ने विषय चाहिँ हामीले त्यो ढङ्गले पनि हेर्नुपर्छ। यद्यपि 100 दिनलाई हामीले अहिले तपाईँले भन्न खोजेको विषय 100 दिनको यो बिचको चाहिँ अहिलेसम्मको 4 महिनाको यो चाहिँ प्रगतिलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने सरसर्ती हेर्दा के प्रशासनिक सुधारको निम्ति सरकार अलिकति केही उत्सुकताका साथ लागेको हो कि भन्ने पनि देखिन्छ। सुरुवाती दिनहरूमा अलिकति प्रशासनिक सुधारलाई चाहिँ जनतामा देखिएको जुन वितृष्णा थियो, प्रशासनबाट ढिलासुस्ती जुन खालको चाहिँ एक खालको कारणले गर्दा नैराश्यता उत्पन्न भएको थियो, त्यसलाई चाहिँ अलिकति सुधार गर्न खोजेको जस्तो देखिएको थियो सुरुका दिनहरूमा भने पछिल्ला दिनहरूमा सरकारको गतिविधि जुन ढङ्गले अगाडि बढ्दै गयो, यो बाटोमा अगाडि जाने हो भने सरकार सही गन्तव्यमा पुग्छ जस्तो मलाई लाग्दैन। यद्यपि सरकार सही गन्तव्यमा पुग्नुपर्छ। यो नेपाल र नेपालीको भविष्यसँग जोडिएको विषय हो। हामी सधैँ अस्थिर र चाहिँ नि सरकार परिवर्तनको खेलमा लागिरहने विगतको चाहिँ जुन रोग छ त्यसलाई हामी निर्मूल पार्नै पर्छ। राम्रो नराम्रो जे भए पनि यसलाई नराम्रोको निम्ति हामी प्रतिपक्षमा भएका युवाहरूले, राजनीतिक दलहरूले खबरदारी गरिरहने, उहाँहरूलाई सही बाटोमा हिँड्नको निम्ति प्रेरित गरिरहने, खबरदारी गरिरहने र राम्रो कामको निम्ति गो एहेड भन्ने खालको चाहिँ नि
अब एमाले खोइरो खनेर लागिरहेको छ, अब राम्रो काम त देख्दै देख्दैन।
त्यस्तो होइन। एमालेको खोइरो खन्ने उहाँहरूमा एउटा एक खालको मनोवृत्ति के देखिन्छ भने नेकपा एमाले आजको यो जुन अवस्थामा आइपुगेको छ, नेकपा एमाले हिजोको सबभन्दा ठुलो राजनीतिक दल हो। आज यो जुन अवस्थामा आइपुग्दाखेरि पनि एमालेप्रति नै किन उहाँहरूको चाहिँ बढी आक्रमण छ भन्दा उहाँहरूले सबैभन्दा ठुलो शत्रु चाहिँ नेकपा एमाले ठान्नुको मुख्य कारण चाहिँ के देख्छु भने नेकपा एमालेको विरुद्धमा चाहिँ उहाँहरूले जुन ढङ्गको एउटा नैराश्यता, नेगेटिभिटी, जुन खालको चाहिँ एमाले अथवा एकथान केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको निम्ति जुन खालको प्रोपोगान्डा उहाँले हिजो अस्ति रच्नुभयो त्यो उहाँहरूको निम्ति नै भारी पर्नेवाला छ। उहाँहरूले रोपेकै काँडामा अहिले उहाँहरूले जुन भन्न त हामी एक्सप्रेस वेमा भनिरहनु भएको छ, तर त्यो एक्सप्रेस वेमा उहाँहरूले रोपेका काँडाहरू बिस्तारै हुर्किँदैछन् र त्यही काँडाले उहाँहरूलाई चिथोर्दै गइरहेको देखिएको छ।
भन्नाले कस्तो
अब हिजो उहाँहरूले रोपेको चाहिँ नि नेगेटिभिटी, नैराश्यता चाहिँ यो खालको चाहिँ नेपालमा केही हुँदैन
उहाँहरूले मात्रै रोपेको होइन, यो चाहिँ आम जनमानसले बुझेको कुरा हो कि केपी ओली नेतृत्वबाट चाहिँ के पायो त विगतमा, जसको कारणले गर्दाखेरि चाहिँ जेनजी मुभमेन्टसम्म पुग्यो।
बुझेको कुरा चाहिँ नेपाली समाज, फेरि नेपाली समाज
अझ हेर्ने हो भनेदेखि 23 गते कस्ता किसिमका चाहिँ घटनाहरू घटे, कहाँनिर पुग्दाखेरि चाहिँ सरकार संयमित हुनुपर्थ्यो, जसको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था आएको हो नि त।
पक्कै पनि रोहनजी, गत भदौ 23 र 24 को घटना नेपालको इतिहासमा अत्यन्त दुःखद, मार्मिक र हामीले गरेका छौँ नि, त्यो दुःखद हो।
त्यो रियलाइजेसन चाहिँ एमाले जनले कहिले गर्ने भन्ने मात्रै कुरा के।
नेपाल र नेपालीको निम्ति दुर्भाग्यपूर्ण घटना हो। त्यो घटना घट्न नहुने थियो। त्यो घटना चाहिँ एउटा सीमित स्वार्थको निम्ति, सत्ता प्राप्तिको लागि र नेकपा एमाले र नेपाली कङ्ग्रेस बिचको गठबन्धनको सरकार ढाल्नको निम्ति त्यति तल्लो तहसम्मको जुन खालको एउटा चाहिँ मानसिकता बनाएर जुन ढङ्गको चाहिँ एउटा योजना बनाइयो, त्यो योजना नेपाल र नेपालीको भाग्य र भविष्यसँग जोडिएको विषय थियो। त्यसले नेपाल र नेपालीको भविष्यलाई दूरगामी रूपमा नकारात्मक असर पर्नेवाला छ। हामीले त्यो कुरा बिस्तारै आजभोलिको दिनमा हेर्दै पनि छौँ, भोग्दै पनि छौँ। नेपालको इतिहास हेर्ने हो भने हरेक 15-20 वर्ष, 10-15 वर्षको बिचमा जुन खालको राजनीतिक अस्थिरताहरू हामीले भोगेर आयौँ, त्यो अस्थिरतालाई हामीले हेर्ने हो भने हामी नेपालको विकासको क्रमलाई त्यो चाहिँ बाधक बनेको देखिन्छ। यही क्रम फेरि हामी एउटा स्थिरताको बाटोमा, नेपाल चाहिँ विकासको गतिमा, समृद्धिको बाटोमा अगाडि बढ्दै गरेको सन्दर्भमा हो। हामीले जति चाहिँ नयाँ पुस्तालाई सम्बोधन गर्नुपर्ने थियो, त्यो सम्बोधन गर्न नसकेको, त्यसमा चुकेको, त्यो गर्दै रहेको, गर्ने प्रक्रियामा रहेको एउटा विकास क्रम, समाजको विकास होइन, समाजको विकास क्रम भनेको तपाईँले हामीले हाम्रो पुस्तालाई
प्रक्रियामा थियो र अहिले पनि त्यो रियलाइजेसन चाहिँ एमाले गरेको जस्तो चाहिँ लाग्दैन कि। पछिल्लो समयकै तपाईँ कुरा उदाहरणको रूपमा लिने हो भनेदेखि चाहिँ अब जुन हिसाबले चाहिँ प्रदेशमा गडबड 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 भइरहेको अवस्था रहेको छ, जसरी पार्टीभित्रैबाट चाहिँ विरोधका आवाजहरू आइरहेको छ, त्यसले त एमाले रियलाइज गरेको जस्तो त पाइँदैन, नेतृत्वले रियलाइज गरेको जस्तो अथवा केपी ओलीले रियलाइज गरेको जस्तो त पाउँदैन।
अब राष्ट्रिय राजनीतिको केन्द्र सरकारको कामको सन्दर्भमा हामीले समीक्षा गर्ने विषय र प्रदेश सरकारको गठनको विषयमा अलिकति फरक ढङ्गले बुझ्नुपर्छ रोहनजी। किनभने अहिले रासोपाको प्रदेश सरकारमा उहाँहरूको उपस्थिति छैन, उहाँहरू यो निर्वाचनबाट गत चाहिँ निर्वाचनबाट आएको हो।
छैन, मैले रियलाइजेसनको कुरा गरेँ, रियलाइजेसनको कुरा गरेँ कि
अहिले त्यो रियलाइजेसन भनेको तपाईँले भन्न खोज्नुभएको सत्ता परिवर्तनको विषय अहिले नहुनु पर्थ्यो, भयो, त्यो दुःखद कुरा हो। तर प्रदेश सरकारहरू खाली रहने अथवा प्रदेश चाहिँ सरकार बिन रहने स्थिति पनि हुँदैन, हुनु हुँदैन। त्यसको निम्ति त्यहाँ भएकै दलहरूमध्ये कोही न कोहीले मिलेर एउटै पार्टीको बहुमत छैन भने प्रदेशलाई एउटा चाहिँ नि कामकाजी ढङ्गले अगाडि बढाउने विषय गर्नुपर्छ।
अगाडि बढाउनु पर्छ। अब कति नै छ र 1-1.5 वर्षको लागि पनि यति धेरै चाहिँ महाभारत छ।
तर तपाईँले भनेको विषयसँग म के सहमत छु भने अहिले राष्ट्रिय राजनीति चाहिँ जुन ढङ्गले अगाडि बढिरहेको छ यो सन्दर्भमा राष्ट्रिय दलहरू पुराना भनिएका जो उहाँहरूले अहिले पुरानो चाहिँ हामीलाई ट्याग लगाइरहनु भएको छ, राष्ट्रिय चाहिँ रूपमा रहेका हिजोका ठुला दलहरू अहिले मिलेर जानुपर्ने, त्यसमाथि पनि आन्तरिक एकताहरू मजबुत रूपमा चाहिँ देखाउनु पर्ने, मिलाउनु पर्ने विषयमा आन्तरिक एकतालाई मजबुत ढङ्गले जनताको बिचमा प्रस्तुत गर्नुपर्ने बेलामा हामी जुन ढङ्गले अहिले विभाजित भइरहेका छौँ, समाचारमा आए जस्तो फेरि सबै कुराहरू सत्य पनि होइन।
आन्तरिक कुरा चाहिँ मेजर हो कि त्यो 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 एकता देखिएन,
समाचारले अलिकति कुराहरू बढाइ चढाइ पनि लेख्छ। हामी बिचको अहिलेको चाहिँ मिडियाहरू पनि फेरि तपाईँको कस्तो छ भने सबै कुराहरू देखेको लेख्दैन कि अलिअलि कुराहरू त्यसमा तलमाथि गएर लेख्ने कुराले गर्दाखेरि पनि जनतामा अलिअलि भ्रम गएको छ, अलिअलि कुरा सत्य पनि हो।
जे देखिया छ त्यही लेख्छ मिडियाले।
त्यो भएको हुनाले यो परिस्थितिमा एमाले जस्तो पार्टी अझ भन्ने हो भने देशको चाहिँ एक हिसाबले भन्ने हो भने प्रतिपक्षमा हुँदा पनि रचनात्मक ढङ्गले जनताको मुद्दाहरू उठाएको हिजोको इतिहास छ, सत्तामा हुँदा पनि जनताको मुद्दाहरू चाहिँ एकदम घनीभूत ढङ्गले जनताका इस्युहरूलाई त्यहाँ स्थापित गराउने सन्दर्भमा सत्ताको हिसाबले, सरकार सञ्चालनको हिसाबले आफ्नो जिम्मेवारीको ठाउँबाट पुरा गरेको हिजोको इतिहास हामी सामु भएको कारणले गर्दाखेरि यति बेला प्रदेश सरकारहरूको नाममा जुन ढङ्गले बाहिर जे समाचारहरू आएका छन् त्यो आउन दिनु हुँदैन थियो, त्यो आउने कुरा दुःखद छ। अब चाँडोभन्दा चाँडो नेतृत्वले, हाम्रो नेतृत्वले फेरि यसलाई चाहिँ नि बसेर घनीभूत छलफल गरेर एउटा निष्कर्षमा पुग्छ।
नेतृत्वको कमजोरी के छ?
छलफल एउटा निष्कर्ष नहुन्जेल छलफल हुने कुरालाई हामी अब नेतृत्वको कमजोरी भनेर मैले नेतृत्वको कमजोरी पुरै औँल्याउने होइन, कमजोरी भनेको अहिलेको तल्लो तहको आम जनताको मास चाहिँ जस्तो ढङ्गले अगाडि बढिरहेको छ उहाँहरूलाई उहाँहरूको सेन्टिमेन्टलाई बुझ्न नसक्नु र उहाँहरूको चाहिँ भावना अनुसार जनताको भावना भनेको अहिले स्थिर रहिदियोस् भन्ने हो, सरकारहरू स्थिर भएर चलोस् र सरकारले चाहिँ दिनुपर्ने चाहिँ सेवाहरू चुस्त दुरुस्त होस् भन्ने हो।
नेतृत्वको कमजोरी चाहिँ के छ? आलोचना होइन, कमजोरी।
त्यसमा नेतृत्व चाहिँ काहीँ न काहीँ केही न केही कुरामा ग्याप रहेको जस्तो हामीले महसुस गरिरहेका छौँ। त्यो कुरा चाहिँ हामी भुइँ मान्छेहरूको, हामी तल्लो तहका कार्यकर्ताहरूको भावना जनतासँग मिल्छ र कतिपय कुरा गर्ने क्रममा हाम्रो एकल सरकार थियो, एकल बहुमत थियो भने फेरि त्यति बेला पूर्ण रूपमा हामीले जिम्मेवारी लिन सक्थ्यौँ, तर हामीसँग बाध्यताहरू पनि छन्। त्यो भएको हुनाले त्यो बाध्यताको बिचमा पनि अहिले हामीले नेकपा एमाले जुन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ, सरकार चाहिँ प्रदेश सरकारहरूलाई स्थिरता दिनको निम्ति, प्रदेश सरकारहरू गठन गर्नको निम्ति एउटा नेतृत्वदायी भूमिका त चाहिँ राष्ट्रिय राजनीतिमा तेस्रो ठुलो दल भए पनि अहिले प्रमुख पार्टीको रूपमा जसरी अरू पार्टीहरूलाई चाहिँ एकीकृत गर्ने र प्रदेशको सरकारलाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा हाम्रो नेतृत्व लागिरहेको छ। त्यसमा तपाईँहरूले हामी केही अब यो बन्ने क्रममा स्वाभाविक रूपमा बन्नको निम्ति सबै योग्य छन्, योग्य भएका नेतृत्वहरूले दाबी गर्ने कुरालाई अन्यथा लिनु हुँदैन। तर जुन ढङ्गले जुन एउटा सीमित घेरामा हुनुपर्थ्यो त्यो बाहिर जुन ढङ्गले आइरहेको छ त्यो चाहिँ राम्रो कुरा होइन।
अब तपाईँ ग्रासरुटमा बसेर काम गरिरहनु भएको छ, पिपलसँग भिजिरहनु भएको छ, होइन? एमालेलाई हेर्ने नजरिया कस्तो छ?
नेकपा एमाले चाहिँ गत भदौ 23 र 24 को जुन आन्दोलन पछाडि नेकपा एमालेप्रतिको आक्रमण यति थियो कि त्योभन्दा अगाडि पनि एमालेप्रति नै आक्रमण थियो भन्ने कुरा त हामीले बुझेकै छौँ। नेकपा एमाले र यसको मूल नेतृत्वप्रति चाहिँ नि चौतर्फी घेराबन्दी थियो, किनकि यसले सारेका केही दूरगामी महत्त्व राख्ने कार्यक्रमहरूको सन्दर्भमा भोलि क्रेडिट लिने भयो वा चाहिँ यो एमाले अब स्थापित पार्टीकै रूपमा जाने भयो अथवा विश्वको भू राजनीतिसँग जोडेर न चाहिँ हेर्ने हो भने पनि कम्युनिस्ट आन्दोलनहरूलाई कमजोर पार्नको निम्ति र त्यस चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य पार्टीको हिसाबले नेतृत्वदायी चाहिँ भूमिका निर्वाह गरिरहेको प्रमुख राजनीतिक दलको हिसाबले नेकपा एमालेलाई कमजोर पार्नको निम्ति सबै शक्तिहरू लागिरहेको सन्दर्भका बिचमा हामी थियौँ। यही सन्दर्भमा हामी भदौ 23 र 24 को घटनाको पछाडि झन् बढी चाहिँ डिफेन्सिभ हुन पुग्यौँ र नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ अझ बढी कमजोर अवस्थामा ल्याउनको निम्ति चाहिँ त्यो घटना चाहिँ मुख्य चाहिँ भूमिकामा रह्यो। र त्यस पछाडि आम रूपमा चाहिँ नेकपा एमाले र यसको मूल नेतृत्वमाथि लागेको एउटै चिज भनेको भदौ चाहिँ 23 को आन्दोलनमा जुन खालको एउटा मुभमेन्ट थियो जेनजी चाहिँ भाइ बहिनीहरूको, त्यो धेरै मान्छेहरू मर्ने कुराको जुन ढङ्गले दोष नेकपा एमालेमाथि जबरजस्त ढङ्गले थुपारेर त्यो चाहिँ सबै नकारात्मकताको चाहिँ केन्द्रबिन्दु नेकपा एमालेलाई बनाइयो र त्यसको चाहिँ एक हिसाबले भन्यो भने जनमानसमा यो निर्वाचनसम्म आइपुग्दाखेरि नेकपा एमालेको पक्षमा राम्रो कुरा गर्ने अथवा बोल्ने केही भएका कुराहरू बोल्ने पनि खास वातावरण बनेन।
त्यत्रोजनाले शहादत प्राप्त गरे,
बुद्धिजीवीहरू अथवा पत्रकारहरू कसैले पनि त्यो बिस्तारै त्यो माहौल चेन्ज हुँदैछ रोहनजी, त्यो चाहिँ सधैँ एउटै रहँदैन।
त्यो अझै पनि बनिरहेको अवस्था छैन है।
किन भन्दा नेकपा एमाले विकास र समृद्धिको सन्दर्भमा चालेको कदमहरू एकदम ठिक थिए। राष्ट्रियताको सन्दर्भमा नेकपा एमाले नै सबैभन्दा चाहिँ प्रष्ट पार्टी हो र अरू पार्टी र सिस्टमेटिक ढङ्गले चल्ने र देशका जनताको, भुइँ मान्छेको, किसानको, मजदुरको, विद्यार्थीको कुराहरू सत्तामा सम्बोधन गर्ने कुरा चाहिँ नि नेकपा एमाले मात्रै बुझ्न सक्छ भन्ने कुरा आम रूपमा छ। तर अहिले चाहिँ नि यो एक हिसाबले भन्यो भने जनताको एउटा मनोविज्ञान यसरी चाहिँ विकास गरियो कि अब भन्न चाहिँ अब यसलाई के नाम दिने, मान्छेले अल्गोरिदम भनिरहनु भएको छ, धेरैले अल्गोरिदमको प्रभाव भनिरहनु भएको छ, तर एक हिसाबले भन्यो भने जनताको मन चाहिँ नि कब्जा नै गरिएको थियो। त्यति बेला नेकपा एमालेको पक्षमा राम्रो कुरा चाहिँ सुन्नै नचाहने, राम्रो नेकपा एमाले भनेको कुराहरू चाहिँ केही नेताहरूले गरेका कुराहरू सुन्नै नचाहने,
राम्रो गरे भएदेखि पो त भन्ने कुरा हो कि। अब तपाईँहरूको चाहिँ
त्यसरी विश्लेषण गर्नुहुन्न रोहनजी। हामीले के गर्नुपर्छ, नेपालको
कुरै गर्ने हो भनेदेखि त फेरि त अनेक आरोप प्रत्यारोप कति धेरै त पुष्टि पनि भएका आरोप प्रत्यारोपहरू छन् होइन। ती कुराहरूलाई हेर्ने हो भनेदेखि त फेरि खासै राम्रो इमेज बनाएको अवस्था होइन नि त।
नेकपा एमालेप्रति लागेको सबै आरोपहरू, तपाईँले जति पनि आरोपहरू सुन्नुभयो नि, ती सबै आरोपहरू पुष्टि गर्ने अवसर त अहिलेको सरकारलाई छ नि त।
गर्दैछ त,
उहाँहरूले नै चाहिँ जुन आरोपहरू लगाएर आउनुभएको थियो, अब त्यही आरोपहरू उहाँहरूलाई लाग्दैछ नि त।
गर्दैछ त, छानबिन गर्दैछ,
फेरि हिजो भदौ 23 को घटनामा नेकपा एमालेको चाहिँ श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री चाहिँ रमेश लेखकजी हुनुहुन्थ्यो। हिजो त्यो घटनाको मुख्य दोषी चाहिँ करार गरेर बाल बालिकाको हत्या गर्ने हत्यारा भनेर जुन ढङ्गले प्रचार गरियो नि, आज त्यही घटना त्यही मन्त्रालयबाट चलेका नेपाली चाहिँ नेपाल प्रहरीको गोली लागेर तराईमा भर्खरै 4-5 जनाको मृत्यु भयो। ती युवाको चाहिँ विषयमा चाहिँ नि अहिलेको सरकारले के भन्छ?
छानबिन गर्छ।
छानबिन भनेको नेकपा एमालेको अध्यक्ष अथवा चाहिँ गृहमन्त्री रमेश लेखकलाई लगेर थुन्न मिल्ने हो भने उहाँहरूलाई थुन्न मिल्ने हो कि होइन? उहाँहरू थुनामा बस्ने हो कि होइन? घटना त एउटै प्रकृतिको छ त, राज्यबाट चाहिँ मारिएको विषयहरू हुन् त। र त्यही विषयमा अहिले उहाँहरू जुन ढङ्गले आफूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ नि, गोली चाहिँ नि गृहमन्त्री अथवा प्रधानमन्त्रीलाई चाहिँ थाहा भएर चल्ने विषय होइन रहेछ भनेर आज उहाँहरूले बुझ्दै हुनुहुन्छ नि। अब कि त हिजो केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले गोली हान्न आदेश दिएको रहेनछ भनेर उहाँहरूले भन्नु पर्यो, कि त आज मैले दिएको हो भन्नु सक्नु पर्यो उहाँहरूले। दुईटामा एउटा त गर्नु पर्यो। ठिक छ, उहाँहरूले भनेको आरोप लगाएको विषय जनताले एकपटक भ्रममा भए पनि सत्य थियो थिएन त्यो आफ्नो ठाउँमा छ, हामी छैनौँ भनिरहेका छौँ, त्यो होइन पनि, हामीले बुझ्नु पनि पर्छ हामी जतिको मान्छेले। तर केपी ओली र रमेश लेखकलाई जुन ढङ्गले गिरफ्तारी गर्ने चाहिँ नि हिरासतमा राख्ने, गैर न्यायिक हिरासतमा राखियो, उहाँहरूलाई अनुसन्धानको नाममा विभिन्न ढङ्गले दुःख दियो भनेपछि आज उहाँहरू त्यही अनुसन्धानको घटनामा उहाँहरू जवाफदेहिता हुने कि नहुने?
उस्तै किसिमको चाहिँ प्रकृतिका घटना दोहोरिन्छ भनेदेखि यसमा चाहिँ उहाँहरूको अवस्था चाहिँ के हुने त, जवाफदेहिता हुने कि नहुने?
आजसम्म तपाईँले संसदमा आएर गृहमन्त्रीको जवाफ सुन्नुभयो? त्यो तराईको चाहिँ गरिब जनताको छोराछोरी मरेको विषय चाहिँ नि यत्तिकै महत्त्वको विषय होइन र एउटै मान्छे चाहिँ काठमाडौँमा मर्ने र तराईमा मर्ने विषय फरक विषय हो र? मान्छे त मान्छे नै हो नि, नेपाली जनतै हो। भनेपछि यो विषयमा सरकारको धारणा तपाईँले अहिलेसम्म गृहमन्त्रीले संसदमा उभिएर यसको बारेमा के प्रश्न धारणा दिनुभएको बुझ्नुभयो र? छैन नि। त्यो भएको हुनाले म फेरि के भन्छु भने यो सरकारले राम्रा नराम्राको बिचमा पनि 5 वर्ष टिकाओस्, 5 वर्ष टिक्नुपर्छ, सरकार स्थायी हुनुपर्छ र उहाँहरूको मूल्याङ्कन 5 वर्ष पछाडि जनताले गरेर जनताको जे अभिमत आउँछ हामी त्यो बोक्न तयार छौँ। हामी अहिले सानो पार्टीको रूपमा छौँ, हिजो ठुलो पार्टी पनि थियौँ, हामी अहिले सानो पार्टीमा छौँ। भोलि फेरि हामी हाम्रो गतिविधि र हाम्रो चाहिँ कर्मले गर्दा जनताले हामीलाई विश्वास गर्ने नगर्ने भन्ने कुरा त हाम्रो कर्ममा पनि निर्भर हुन्छ नि त। हामी सही कुरालाई पक्षपोषण गर्छौँ, गलत कुराको विरोध गर्छौँ। जनताले भोलि जे अभिमत दिनुहुन्छ त्यो अभिमतलाई शिरमा राखेर हामी हिँड्छौँ। भनिसकेपछि जनता जनार्दन हुनुहुन्छ। यो पटक जनताहरू अलिकति भ्रममा पर्नुभयो, अलिकति चाहिँ भुलभुलैयामा पर्नुभयो, एउटा माहौलले काम गर्यो र एक हिसाबले आक्रोश चाहिँ
यो सरकारले सुशासनको लागि गरेको कार्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। यो सुशासनको निम्ति जुन ढङ्गले उहाँहरूले अहिले चाहिँ कोसिस गर्दै हुनुहुन्थ्यो सुरुका दिनहरूमा, यद्यपि मैले तपाईँलाई अलिकति सम्झाउन चाहन्छु, सरकारको 100वटा शासकीय स्वरूप चाहिँ शासकीय परिवर्तनमा ल्याएको प्रशासकीय सुधारका कुराहरू जुन थियो त्यसमा सरकारले के के गर्यो त? सरकारले यो यो कुरा हामीले सम्पन्न गर्यौँ, यो यो कुरा बाँकी छ भनेर 100 दिनमा भन्यो त? उहाँहरूले भनेको कुरा जनताले अहिले चाहिँ महसुस गर्ने गरी हो भन्ने गरी ठ्याक्कै र ठिक छ भन्ने गरी ताली बजाउने स्थिति बन्यो त? आज उहाँहरूले घर घरमा हामी राजधानी पासपोर्ट घरमै आउँछ भन्नुभयो, आज लाइन चाहिँ पासपोर्टको चाहिँ त्यो राजधानी विभागको लाइन घरसम्म पुगिसक्यो। आज बजारमा ग्यासको सिलिन्डरहरू लिएर हाहाकार छ। यो सरकार व्यवस्थापनको विषय होइन र? सुशासन भनेको के हो? स्टन्ट मात्रै सुशासन हो र?
37 वर्षदेखि नभएको चिज 37 मिनटमा चाहिँ नखोजौँ भनेर प्रधानमन्त्री आफैले पनि भन्नुभयो।
नारामा मात्रै सुशासन हो र?
यति धेरै चाहिँ कङ्ग्रेस एमाले चाहिँ भ्रष्टाचार, व्यथिति, विसङ्गतिको चाहिँ ज्वरो गाडिदिनु भयो कि त्यसलाई चाहिँ तुरुन्तै हल गर्नको लागि यति बेला रास्वपालाई, सरकारलाई हम्मे हम्मे परिरहेको छ।
यो चाहिँ नि सटिक जवाफ हो। हजुर होइन, यो चाहिँ नि उहाँहरूको एउटा पन्छिने जवाफ हो। हेर्नुहोस्, 37 वर्षमा नभएको, 35 वर्षमा नभएको चिज 35 मिनटमा 35 दिनमा कहाँबाट हुन्छ भन्नुहुन्छ। अनि उहाँहरू 35 वर्षमा लुटेर खाएको हामीले यति गर्दाखेरि तिमीहरूलाई के भयो भन्नुहुन्छ। भनेपछि हिजो जे भएको थियो उहाँहरूकै भाषा मैले मान्ने हो भने, उहाँहरूकै कुरा उहाँहरूकै आरोप मैले स्वीकार्ने हो भने, हिजो उहाँहरूले भनेअनुसार 35 वर्ष केही भएन भने अब 35 वर्ष पनि केही नहुने हो त? उहाँहरूले त्यही भन्न खोज्नु भएको हो। अब हामीलाई पनि 35 वर्ष लाग्छ भन्न खोज्नु भएको उहाँहरूले, त्यो छुट छैन हेर्नुहोस्। र अब आउने जोसुकै सरकारलाई पनि हामीले के चाहिँ एउटा सन्देश दिन सक्नुपर्छ भने हिजो 35 वर्षको विषयमा पनि अलिकति चाहिँ नि जनतामा एक हिसाबले 35 वर्ष कुरा गरेको छ। म तपाईँलाई अलिकति स्मरण गराउन चाहन्छु, नेपालको स्थिरता 2072 सालको संविधान जारी गरे पछाडिको चाहिँ दिनहरूलाई हामीले लिने हो भने नेपाल विकास क्रमका हिसाबले भौतिक पूर्वाधारको विकासको क्षेत्रमा, ऊर्जाको विकासको क्षेत्रमा, मानव विकासको सूचनाको क्षेत्रमा हेर्ने हो भने नेपालले त्यो बिचमा चाहिँ भारतीय नाकाबन्दी खेप्यो, मा चाहिँ यो चाहिँ भूकम्पको चाहिँ दलदलमा फसिरहेको बेला थियो। अनि त्यस पछाडि हामी कोभिड-19को ठुलो चाहिँ नि सङ्कटमा, विश्वै सङ्कटमा परेको बेला नेपाललाई पनि त्यो ढङ्गको चाहिँ असर परिरहेकै थियो। भनेपछि त्यसका बावजुद पनि जुन ढङ्गको हामीले प्राप्त गऱ्यौँ, उपलब्धिहरू प्राप्त गरेका थियौँ, विश्वको अरू विभिन्न चाहिँ निकायहरूले चाहिँ यसको चाहिँ सर्वेक्षण गर्ने निकायहरूले भनेको छ कि नेपालको विकासक्रम लोभलाग्दो छ भनेर त्यो हामीले डाटाहरू अहिले पनि हेर्न सक्छौँ। मानव विकास सूचाङ्क कोभिड-19को बेलामा मात्रै अलिकति चाहिँ थोरै घटेर 0.62 अथवा 2 समथिङमा आइपुगेको रहेछ। त्योभन्दा बाहेक नेपालको मानव विकास सूचाङ्क भनेको त त्यसलाई चाहिँ त्यो इन्डेक्सलाई त असर गर्ने चिज भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग धन्दा, अरू विकास पूर्वाधारको क्षेत्रमा भएको विकासकै कुराहरूले नै त्यो इन्डेक्स बढ्ने होला।
कति कुरा त समयको माग पनि हो, समय अनुसार समय समय जसरी चल्दै जान्छ त्यसरी नै
समयको माग हो, त्यो हाम्रो लागि पर्याप्त छैन। मैले भने त्यो हाम्रो लागि पर्याप्त छैन। यद्यपि चाहिँ अहिलेसम्मको मानव विकास सूचाङ्कको सबभन्दा राम्रो हाइएस्ट भनेको दुईवटा देशको 0.9 समथिङ छ। भनेपछि हामी त्यो बिचको ग्याप जति छ नि त्यो हामी त निरन्तर उकालो यात्रामा छौँ नि, हामी बढाउँदैछौँ नि। त्यो कोभिड-19को बेलामा विश्वकै चाहिँ मानव विकास सूचाङ्क घट्यो भनेपछि हामी त्यस क्रममा पनि हामी अझ त्यो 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 रेसियोमा हामी घटेका छैनौँ। हामी त्यसलाई पनि त्यसका बावजुद पनि नेपालका विकासका चाहिँ आयोजनाहरू जुन ढङ्गले हामीले अगाडि बढाउँदै थियौँ नि, त्यो बिचमा पनि जुन ढङ्गको नेगेटिभिटी र जुन ढङ्गको प्रचार गरियो त्यसलाई हामीले चिर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो।
हुन्छ विक्रमजी, हुन्छ, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता विक्रम घिमिरे। पुनः स्वागत छ विक्रमजी यहाँलाई। विक्रमजी, अब अघि नै तपाईँले चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो होइन, अब मधेसमा जस्तो हिसाबले चाहिँ घटना घट्यो त्यसलाई चाहिँ अब कतिले के भन्छन् भने तपाईँले अब रमेश लेखक र केपी शर्मा ओलीलाई जसरी चाहिँ दोषी करार गरिएको अवस्था रहेको छ होइन एउटा पक्षले, हुन त अब यो छानबिन गर्न बाँकी नै विषय छ, यतातिर आएर चाहिँ अब मधेस घटनालाई हेर्ने हो भने उहाँहरूलाई दोषी मान्ने कि नमान्ने त भन्ने किसिमको चाहिँ तपाईँले जुन कुरा राख्नुभयो होइन, तर घटनाको प्रकृति फरक हो भन्ने चाहिँ एउटा म्यासेज यति बेला चाहिँ फ्लो भइरहेको छ। सट्ट हेर्दाखेरि फेरि वो पनि प्रकृति फरक पो छ त, उता भनेको तपाईँको चाहिँ कहाँ राष्ट्रप्रति एउटा किसिमको चाहिँ युवाहरूको चाहिँ शान्तिपूर्ण आन्दोलनमा भएको चाहिँ दमन, उतातिर अझ हेर्ने हो भने दुई पक्ष बिचको चाहिँ झगडा लडाइँ।
यो चाहिँ नि अहिले यो घटनालाई ट्विस्ट ल्याउनको निम्ति तपाईँले इङ्गित गर्न खोजेको विषय राजसभाका नेताहरूले यो घटना फरक घटना हो भनेर जुन ढङ्गले उहाँहरूले भनिरहनु भएको छ, मलाई नि फरकै हो जस्तो लाग्छ। यो अर्थमा कि हिजो भदौ 23 गते मर्ने ती भाइ बहिनीहरूले उहाँहरूलाई सत्तामा पुर्यायो, उहाँहरूले त्यो सत्ताको निम्ति भर्याङ बनाएको थियो र आजको घटना जो मधेसमा मरेको छ त्यो मधेसमा मर्ने हाम्रा युवा भाइ बहिनीहरूले उहाँहरूको सत्ता हल्लाएको छ। विषय यति फरक छ। घटना चाहिँ के हो भने घटना एउटै हो, राज्यबाट राज्यको निकायको गोली लागेर मान्छे मर्यो, दुवै घटना दुःखद घटना छन्। यसमा दुवै घटनामा प्रत्यक्ष रूपमा गृहमन्त्रीहरू संलग्न हुँदैनन् भन्ने विषयमा म प्रष्ट छु। हिजो पनि थिएनन्, अहिले पनि हुँदैनन् यसरी। यो किन भन्दा सुरक्षा निकायसँग जोडिएको विषय हो। फिल्डमा खट्ने कमान्डरले आवश्यकताको आधारमा त्यहाँको घटना र वस्तुस्थितिलाई नियन्त्रण लिनको निम्ति गर्न सक्ने कदम हो। त्यसमा कहिलेकाहीँ परिस्थिति अलिकति आक्रोशित हुन्छ, त्यसले गर्दा अलिकति माहौल फरक हुनसक्छ, त्यो फरक विषय हो। तर दुवै घटनामा मान्छे मरेका छन्। तर कुन परिस्थितिमा मर्यो भन्दा हिजो बानेश्वरमा मान्छे मर्दा उहाँहरूलाई सत्तामा पुर्यायो, अर्काको सत्ता ढाल्यो, त्यति बेला सत्ता अर्कैको थियो। अहिले चाहिँ तराईमा घटना घट्दा तराईको मान्छे मर्दा, तराईको युवाहरू मर्दा उहाँहरूको सत्ता हल्लियो। फरक यति हो। उहाँहरूले कुन ढङ्गले यसलाई बुझ्नुभयो थाहा छैन, कुन ढङ्गले फरक भन्नुभयो। उहाँहरू यो भनेर उहाँहरू उम्किन पाउने स्थिति छैन। र यो ढङ्गले उहाँहरूले हो भने उहाँहरूले के भन्नुपर्छ भने यो घटनाबाट उहाँहरूले पाठ सिकेर हिजोको घटनामा केपी ओली अथवा रमेश लेखकले प्रत्यक्ष रूपमा यी भाइ बहिनी त्यहाँ आएको आन्दोलनकारीले गोली हानेर मारिदियो भनेका चाहिँ होइन रहेछन् भन्ने कुरामा उहाँहरूले नै भनिसक्नुभयो, हामीलाई थाहा हुँदो रहेनछ भनेर। त्यो मैले भनिरहनु पर्दैन, गृहमन्त्री आफैले भन्नुभयो क्यार। भनेपछि अब उहाँहरूले अर्को कुरा नि के रियलाइज गर्नुपर्छ भने संसदमा उभिएर जुन ढङ्गले नेकपा एमाले र हिजोको सरकारको विरुद्धमा जुन ढङ्गले उहाँहरूले निरन्तर रूपमा हत्याराको ट्याग लगाइरहनु भएको थियो, कि त्यो ट्याग आफूले पनि भिर्नु पर्यो। मैले फेरि पनि भने कि त्यो ट्याग हिजो हामीले लगाएको चिज गलत आरोप रहेछ भनेर उहाँहरूले खण्डन आफूले सो खण्डन गरेर आत्मसमीक्षा गरेर आत्मआलोचना गरेर जनताको बिचमा भ्रम छर्ने काम चाहिँ बन्द गर्नु पर्यो। फरक यति हो, हिजोको त्यो घटनाले त्यहाँ मान्छे मर्दा बानेश्वरको युवाहरू मरे विषयले उहाँहरूलाई सत्तामा पुर्यायो, आज तराईको घटनाले उहाँहरूको सत्ता हल्लियो। त्यो सत्ता जोगाउनको निम्ति आज उहाँहरू अनेकन खालका चाहिँ गृहमन्त्रीको बचाउमा, प्रधानमन्त्रीको बचाउमा रासोपाको नेता अथवा चाहिँ सभापति बोलिरहनु पर्ने स्थिति आएको छ। यो विषयलाई यत्तिकै रूपमा मात्रै लिनु।
अलिकति पार्टीभित्रको कुरा गरौँ। अब तपाईँहरू युवा हुनुहुन्छ, अब युवा नेतृत्वको कुरा गर्छौँ त यद्यपि अब केपी शर्मा ओलीको कता कता दम्ब त्यहाँनिर पनि अझैसम्म पनि त्यो चाहिँ प्रस्तुत हुन्छ, यो विश्लेषण चलिरहेको अवस्था चाहिँ रहेको छ। कतिको मुस्किल छ एमालेभित्र एमालेलाई टिकाउनलाई?
एमाले त लामो इतिहास बोकेको पार्टी हो। यसले विभिन्न उतार चढावहरू तल माथि सबै खेप्दै जनताको बिचमा हामी 64मा पनि ठुलो चाहिँ हारबाट पाठ सिकेर फेरि ठुलो पार्टी बनाएको चाहिँ यही चाहिँ नेतृत्वले हो। 64 पछाडि हाम्रो सम्माननीय अहिलेको पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नै चाहिँ नौ महाधिवेशन पछाडि जो उहाँले नेतृत्व लिए पछाडि पार्टीको जुन ढङ्गले उहाँले नेतृत्व गर्नुभयो, पार्टीलाई जुन उचाइमा पुर्याउनु भयो र पार्टी मात्र होइन देशको कम्युनिस्ट आन्दोलनलाई पनि एक हिसाबले भन्यो भने एउटा केन्द्र भागमा राखेर दक्षिण एसियामै कम्युनिस्ट आन्दोलन अब फेरि अगाडि बढ्न सक्छ भन्ने सन्देश उहाँले नै दिएको विषय हामीलाई ताजै छ। त्यो भएको हुनाले तपाईँले भन्न खोजेको विषय अहिलेको हारसँग हामी जित र हार चाहिँ नेकपा एमालेको लागि त्यति धेरै ठुलो विषय होइन। हामी जनताको बिचमा सही मुद्दाको साथ छौँ कि छैनौँ भन्ने विषय ठुलो विषय हो। हामी जनताको बिचमा सही अडानका साथ, सही उद्देश्यका साथ, सही चाहिँ विचारका साथ हामी छौँ भने विचार कहिले पनि मर्दैन। सङ्गठनमा हाम्रो
देख्न पाइएला त रूपान्तरित एमाले, युवाको एमाले अझै भन्ने हो भने
तपाईँले रूपान्तरण भनेको युवा भनेको विषय उमेरले मात्र हुने विषय अथवा चाहिँ नि उमेरले 50 नआएपछि 40 नआएपछि वृद्ध हुने, 40 भन्दा मुनिका सबै युवा हुने भन्ने विषय होइन।
त्यो फिलोसफिकल कुरा हो, सोच हो भन्ने कुरा त फिलोसफिकल कुरा हो सर,
सोचले पनि हो, फिलोसफीले पनि काम गर्छ। फिलोसफी चाहिँ फिलोसफी बिना हामी अगाडि बढ्न त सक्दैनौँ। त्यो त्यसका बिचमा पनि, त्यसका बावजुद पनि म तपाईँलाई अलिकति केही उदाहरणहरू के दिन चाहन्छु भने नेकपा एमालेबाट यही अहिलेकै मौजुदा चाहिँ संसदमा पनि प्रतिनिधित्व गर्ने धेरै सांसदहरू युवा हुनुहुन्छ, युवा पृष्ठभूमिकै हुनुहुन्छ, युवा उमेर समूहकै हुनुहुन्छ, युवा जोसकै हुनुहुन्छ।
फिलोसफिकल कुरा हो। युवाको चाहिँ मन बुढो हुँदैन भन्ने होइन
र यो सँगसँगै नेकपा एमाले यस्तो पार्टी हो, आफ्नो हरेक तहहरूमा युवाको प्रतिनिधित्व सुनिश्चित गर्नको निम्ति नीति बनाएर विधान संशोधन गरेर विधानमै चाहिँ लेखेर यो गत महाधिवेशनमा र प्रदेश अधिवेशनहरूमा 40 वर्ष मुनिका युवाहरूलाई हरेक क्षेत्रबाट एकजना युवाको प्रतिनिधित्व अनिवार्य सुनिश्चित गर्ने विषय एउटा केवल एउटा युवा मात्रै अथवा एउटा व्यक्ति ल्याउनको निम्ति विषय होइन नि, यो त नीति हो नि। यसले त आम युवा पङ्क्तिलाई अब नेकपा एमालेमा भविष्य छ भन्ने कुराको सन्देश दिन खोजिया हो नि। यद्यपि यति बेला नेकपा एमालेप्रति चौतर्फी आक्रमण छ, नेकपा एमालेको क्रेजमा केही धक्का लागेको छ, त्यो भएको हुनाले यो इस्यु अहिले सामान्य रूपमा चाहिँ अलि ओझेलमा पऱ्यो होला। तर यो इस्यु यसो तपाईँले सरसर्ती हेर्नुहोस् त, 40 वर्ष मुनिको युवा पनि अब केन्द्रीय महाधिवेशनको प्रतिनिधि हुनसक्छ, 40 वर्ष मुनिको युवा पनि अब केन्द्रीय कमिटीको सदस्य हुन्छ, 40 वर्ष मुनिको युवा पनि
भन्नाले त्यही नै हो छनक, एमालेभित्र देखाइएको चाहिँ रूपान्तरणको छनक त्यही नै हो भनेर भन्न खोज्नुभयो।
रूपान्तरण भनेको तपाईँले रूपान्तरण चाहिँ नि एउटा सङ्गठनको निश्चित विधि हुन्छ, पद्धति हुन्छ, सिस्टम हुन्छ, आफ्नो चाहिँ
अब पुस्तान्तरण भनौँ न,
ल पुस्तान्तरण पनि त तपाईँको एउटा, हामीले तपाईँलाई म एउटा के स्मरण गराउन चाहन्छु भने भदौ 23 र 24 को जुन घटना घट्यो, जेनजी मुभमेन्ट भयो, त्यस पछाडि हामीले पौषमा गरेको चाहिँ नि चाहिँ उसमा मङ्सिर पुसको बिचमा गरेको चाहिँ 11औँ महाधिवेशन हो। त्यो 11औँ महाधिवेशनले हामी युवाहरू, त्यसको एउटा मार्गदर्शन प्रतिनिधिको हैसियतले म तपाईँलाई के भन्दैछु भने हामी युवाहरू सहित उपस्थित भएर अहिलेको नेतृत्व चाहिँ गठन गरेका हौँ, निर्माण गरेका हौँ। भनेपछि यो नेतृत्व यसको कार्यकाल अवधिभर रहन्छ। यसले फेरि सबै कुरा जे जे गर्यो सबै ठिक छ भन्ने होइन, यसले सुधार्नुपर्ने कुराहरू, जनताको बिचमा आफूलाई आफ्नो कार्यशैलीगत चाहिँ त्रुटिलाई सच्याउनु पर्ने कुराहरू, जनताको बिचमा प्रस्तुत हुने तरिकाहरू, तौर तरिकाहरू मिलाउनु पर्ने कुराहरू, जनभावना अनुसार आफूलाई पनि परिवर्तन र परिमार्जित गर्नुपर्ने विषयहरू छन्। हामी गर्नेछौँ, त्यो गर्दै जानेछौँ। तर एउटा निश्चित विधि प्रक्रिया, सडकबाट चाहिँ एक एक महिनामा नेतृत्व त भएन अर्को चाहियो भन्दैमा नेतृत्व हस्तान्तरण भनेको एक एक महिनाको बिचमा, दुई दुई महिनाको बिचमा कसैलाई रहर लाग्यो भने फेरि भोलि पर्सि साउन चाहिँ भदौमा अथवा दसैँ तिहारमा हुने विषय हुने होइन नि त।
सडकभित्रैबाट भन्दा पनि पार्टीभित्र चाहिँ त्यस्ता कुराहरू चलिरहेका छन्।
त्यो हुन्छ, त्यो प्रक्रिया। फेरि हाम्रो पार्टी चाहिँ लोकतान्त्रिक पार्टी होइन, एउटा चाहिँ विचार वैचारिक हिसाबले चाहिँ नि
किनभने अब त्यो नगरिकन एमालेलाई आफ्नो अस्तित्व रक्षा गर्नको लागि चाहिँ एकदमै मुस्किल पर्नेवाला छ भनिन्छ। अब त स्थानीय तहको पनि निर्वाचन आउन लागि नै सक्यो, केही समय मात्रै बाँकी छ होइन?
अब स्थानीय तहको नेतृत्व अथवा निर्वाचनसँग चाहिँ यो नेतृत्वको विषय त्यति धेरै जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दा स्थानीय तहको निर्वाचनमा स्थानीय चाहिँ रूपमा काम गरिरहेका नेतृत्वहरू नै स्थापित हुन्छन्।
किन
यति बेला अहिले
अस्तित्व रक्षा गर्न अप्ठ्यारो पर्छ। अब त्यत्रो रासोपा छ तपाईँहरूको अगाडि चाहिँ,
रासोपा त्यत्रो होइन, रासोपा के रासोपा हो र रासोपाको इतिहास के छ र रासोपामा हिजो चाहिँ नि को चाहिँ गत निर्वाचनमा को मेयरमा लडे,
इतिहास त खासै छैन, तर नयाँ सोच छ, नयाँ जागर छ, युवाको नेतृत्व छ नि त, त्यसरी पनि त हेर्न सकिएला नि त।
नयाँ नयाँ सबै चिज नयाँले मात्रै हुने हो भने यो चाहिँ अहिलेको परिस्थिति आज कायापलट भइसक्नुपर्ने। उहाँहरूले भने जस्तो छु मन्तरकी बाजा गरेर चाहिँ सबै चिज चाहिँ नि आजको भोलि सबै चाहिँ परिवर्तन हुनुपर्ने त्यो त देखिँदैन। यसमा अनुभव पनि चाहिन्छ, यसमा योग्यता पनि चाहिन्छ, निरन्तरको लगनशीलता पनि चाहिन्छ र जनताको बिचमा जो चाहिँ नि दुःख सुखमा छ स्थानीय निर्वाचनलाई चाहिँ त्यो ढङ्गले पनि हेरिन्छ। हामी केन्द्रीय नेतृत्व र स्थानीय तहको निर्वाचनको बिचमा त्यति धेरै अब हुन त हुन्छ, राष्ट्रिय माहौलको सन्दर्भमा त्यो कुरा पनि उठ्ला, तर तपाईँले भनेको जस्तो विषय होइन कि हाम्रो यही नेतृत्वले यसलाई अझ बढी हामी सजावट गरेर फुलबुट्टा भरेर यो नेतृत्वलाई अझ बढी चाहिँ नेतृत्व रक्षाको निम्ति हामी सबै लागेर नेतृत्वले नेतृत्व जस्तो व्यवहार र कार्यकर्ताले कार्यकर्ता जस्तो व्यवहार हामीले प्रदर्शन गरेर जनताको बिचमा एक मन एकताको साथ जानेछौँ र हामी नेकपा एमाले फेरि पुनः आफ्नो लय समात्नेछौँ। नेकपा एमाले लय समात्यो भने मात्रै देशको विकास र समृद्धिले लय समात्नेछ भन्ने कुरा म तपाईँलाई चाहिँ यो
अझै पनि त्यो भन्न थाक्दैन है तपाईँहरू।
हामीले गरेको कुरा भन्न किन थाक्नु पर्यो र? हामीले गरेका छौँ त प्रष्ट गरेका छौँ। नेकपा एमालेको नेतृत्वले जति विकास र समृद्धिको खाका कोरेको कुन चाहिँ राजनीतिक दल छ ल भन्नुहोस् त तपाईँले। हामीले जति विकास र समृद्धिको सन्दर्भमा नयाँ भिजनहरू, नेपाललाई सुरुङ मार्गमा प्रवेश गराउने चाहिँ नेता को हो, सरकारको नेतृत्व कसले गरेको थियो? नेपालको पूर्वाधार क्षेत्रमा चाहिँ मरिन डाइभर्सनको बिचका चाहिँ सिँचाइ आयोजना जुन छ त्यसले तराईका सारा चाहिँ जमिनलाई चाहिँ सिन्चित गरेर त्यहाँको कृषि उत्पादन बढाउने विषय यसलाई चाहिँ हामीले सामान्य रूपमा ल्याउँ। विभिन्न राष्ट्रिय राजमार्गहरूलाई विकास गर्ने, पूर्व पश्चिम तराई चाहिँ राजमार्गलाई चाहिँ 6 लेनको बनाउने विषय, 4 लेनको बनाउने विषय, त्यसको वैकल्पिक रूपमा पहाडलाई चाहिँ पूर्व पश्चिमसँग जोड्ने चाहिँ हुलाकी राजमार्गको विषय, मध्य पहाडी लोकमार्ग जुन ढङ्गले आयो र उत्तर दक्षिण जोड्ने चाहिँ राजमार्गहरूको विषय कसले ल्यायो भन्दा हामी विकास र समृद्धि, राजनीति अब विकास र समृद्धिमा हुनुपर्छ, भाषण सैद्धान्तिक विषयमा मात्रै होइन भनेर हामी उदाहरण दिने पार्टी हो।
तर भ्रष्टाचार व्यथिति विसङ्गति चाहिँ फेरि त्यहीँभित्र गएर चाहिँ अड्कियो के।
भ्रष्टाचार त उहाँहरूले चाहिँ बजारमा आरोप चाहिँ भ्रष्टाचारको लागिरहन्छ। हेर्नुहोस्, यो आरोप लाग्यो भनेर हामी भ्रष्टाचारी भयो भनेर बस्ने भनेको त्यो होइन भनेर प्रमाणित गर्न हामीले आफ्नो कर्म मार्फत चाहिँ पुष्टि गर्नुपर्छ। अहिले हामीलाई नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसका अरू नेतृत्वहरूलाई नेपो बेबिजको आरोप लाउने हाम्रा साथीहरू जो छन् नि, उनका पृष्ठभूमि हेर्नुहोस् न, अहिलेका मन्त्रीका चाहिँ पृष्ठभूमिहरू, उहाँहरू नेपो बेबी हो कि हामी नेपो बेबीज हो भन्ने कुरा उहाँहरूको इतिहास र पृष्ठभूमिले हामीले बुझ्नुपर्छ। उहाँहरूका बुवा चाहिँ हिजोको प्रशासकहरू, बैंकरहरू, न्यायाधीशहरू, होइन, हिजोका मन्त्रीहरू, उहाँका छोराहरू अहिले अर्को पार्टीमा गएर मन्त्री हुनुभएको छ अनि हामीलाई आरोप लाउनुहुन्छ कि नेपो बेबिज भनेर।
हुन्छ विक्रमजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद, समय र संवादको निम्ति चाहिँ एकदम आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको निम्ति मेरो हार्दिक धन्यवाद छ। र तपाईँ हामीले यो राष्ट्रिय चाहिँ यस्तो चाहिँ टेलिभिजन मार्फत भएका सत्य तथ्य कुराहरूलाई भन्न छोड्नु हुँदैन र आम रूपमा भन्ने हो भने परिवर्तनको निम्ति युवा पुस्ताहरूलाई केन्द्र भागमै राखेर हाम्रा भूमिकाहरूलाई पनि केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।